अहिलेलाई अवस्था खेलाएर हेऱ्यौँ भने त्यो सुवर्ण मौका नेपाली जनताले जुन नेकपालाई दियो, त्यो नेकपाले पुरै खेर फाल्यो। आज मुलुकमा भ्रष्टाचार व्याप्त छ। वाइट बडी जेटको काण्ड सबैलाई थाहा छ। यो कतिचोटि कुरा गरिएको कुरा हो, त्यसैले म यसको विस्तृतमा जान चाहन्न। त्यही प्रकारले बुढी गण्डकीको ठेक्का, अरू धेरै यस्ता कुराहरू बिना प्रतिस्पर्धा ठेक्का दिने प्रचलन यो मुलुकमा आएको छ। जुन जुन मान्यता थियो कि यो मुलुकलाई स्वस्थ रूपले चलाउनको लागि, यो मुलुकलाई राम्रो प्रशासन दिनको लागि गर्नुपर्ने कामहरूको कुरा थियो, त्यो कुनै हुन सकेका छैन। केपी ओलीले नेतृत्व गरेको सरकार, विपी कोइरालाले कैयौँ दशक अगाडि चलाएको सरकारपछि जनताले चुनेको सबभन्दा शक्तिशाली सरकार हो। त्यही शक्तिशाली सरकारले नेपाली जनताको हरेक आशामा तुषारापात पारेको छ।
सचिवहरूसँग कार्य व्यवस्थापन सम्झौता, सचिवहरूसँग कार्य व्यवस्थापन सम्झौता गरेपछि त्यो कार्य व्यवस्थापन सम्झौता गरेको 15 दिनमा सचिव आउट भइसक्यो त्यहाँबाट। अब त्यो कार्य व्यवस्थापन सम्झौता के हुन्छ? अब त्यो लापरवाही भयो कि भएन, त्यो लम्पसार भयो कि भएन त्यो? अब भन्नुको मतलब यो नौटङ्की गरेर थी सरकारको नाउँमा नेपालमा अस्थिर प्रशासन, अराजक प्रशासन, गैर जिम्मेवार प्रशासन निर्माण गर्नको लागि अहिलेको सरकार लागेको छ। उदाहरण मैले तपाईँहरूलाई दिएँ। सुशासनको चिरहरण गरिएको छ यस मानेमा र नेपालका प्रशासकहरू जो पढे लेखेका मान्छे छन्, पिएचडी गरेका छन्, एमए गरेका छन्, अनुभवी मान्छेहरू छन्, ती पढे लेखेका मान्छेहरूको अपमान गरिएको छ, बेइज्जत गरिएको छ तपाईँको नेपालको प्रशासनको। यो यथार्थता, यो सरकारी प्रशासन ध्वंस गर्ने यो यथार्थता अभियानको रूपमा गएको छ र हामी त्यसको घोर भर्त्सना गर्छौँ। पर्यावरणको लागि हेर्नुहोस्, नदी नाला दोहनले राष्ट्र आक्रान्त भएको छ अहिले।